जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी प्रतिष्ठा प्रकाशनका संस्थापक director reverend pastor doctor Timothy पास्टरबासित हामी विशेष अन्तर्वार्ता लिनको लागि आएका छौँ। पास्टरबाले आधा दर्जनभन्दा बढी क्रिस्चियन इसाई साहित्यका पुस्तकहरू लेखिसक्नु भएको छ र यी पास्टरबा एकदमै आशिषित पास्टर हुनुहुन्छ र उहाँले यो बुक्स मिनिस्ट्रीबाट धेरैजनालाई आशिषित तुल्याउनु भएको कारण आज हामी विशेष अन्तर्वार्ता लिनको लागि जय मसीह टिभीको टिम आएका छौँ। पास्टरबा जय मसीह।
जय मसीह।
हजुरको यो बुक्स मिनिस्ट्री अर्थात् यो प्रतिष्ठा प्रकाशनबारे छोटकरीमा बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
ल, यो चाहिँ धेरै प्रार्थनापछि सुरु गरिएको प्रकाशन हो र हामीले यो सुरु गरेको लगभग 15 वर्ष भयो। अनि त्यसै समयदेखि यो प्रकाशनमा आइरहेको छ र हामीले अहिलेसम्म जम्मा 7वटा किताबहरू प्रकाशनमा ल्याइसकेका छौँ र तीमध्ये चाहिँ एउटा अङ्ग्रेजीमा मेरै जेल यात्रा हो, जसको नाम चाहिँ क्याप्टिभ फर जिजस भनेर भनेको छ। अनि यो किताबले चाहिँ हाम्रो सेवकाईमा धेरै ठुलो मद्दत गरेको छ, किनकि यो चाहिँ एकदमै धेरै बिक्री भएको किताब हो र यसबाट उठेको पैसा रुपियाँहरू चाहिँ हाम्रो सेवकाईमा, मण्डली भवन निर्माण, मण्डलीको जग्गा किन्ने कुराहरूमा, बाइबल इन्स्टिच्युट चलाउने कुराहरूमा यसले सहयोग गरिरहेको छ। त्यसबाहेक हामीसँग अनुवाद गरिएका किताबहरू पनि छन्। यो इस्राएलको निम्ति क्रिस्चियन
कतिवटा पुस्तकको प्रतिष्ठा प्रकाशनले अनुवाद गर्यो त अहिलेसम्म?
अनुवाद गरेको त यकिन छैन, तर धेरैवटा अनुवाद गरे
दर्जनौ पुग्यो होला पास्टरबा?
भइसक्यो। यो भयो तपाईँको चेला बनाउने सेवक। अनि अहिले भर्खरै एउटा नयाँ किताब आउँदैछ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् भन्ने, त्यो मैले नै अनुवाद गरेको अनि त्यो प्रकाशनमा आइरहेको छ।
त्यो पनि प्रकाशन हुँदैछ।
अनि यो यसमा पनि हामी दुईजनाले अनुवाद गरेका छौँ यो किताब। यो चाहिँ इस्राएलको निम्ति क्रिस्चियन समर्थनको आधार भन्ने किताब छ। अनि चेला बनाउने सेवक, त्यो चाहिँ हामीले झन्डै तपाईँको 10,000 जति छापेर वितरण गरिसकेका छौँ। अनि तपाईँसँग पनि छ कतिवटा किताबहरू।
अगापे बुक्स मिनिस्ट्रीमा पनि दिनुभएको छ हजुरले।
हजुर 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 हजुर।
पास्टरबा, हजुरले ट्रान्सलेसन गरेका पुस्तकमध्ये सबैभन्दा बेस्ट सेलर बुक कुन भयो त नेपाली भाषामा
यो त्यही क्याप्टिभ फर जिजस नेपालीमा
ट्रान्सलेसन गरेको अङ्ग्रेजीको बुक?
ए ट्रान्सलेसन गरेको त त्यही चेला बनाउने सेवक हो।
चेला बनाउने सेवक हो। अनि अब भनौँ न, हजुरको यो पुस्तकहरू तपाईँ जहाँ जहाँ जानुभयो त्यहाँ पनि यसो लैजानुहुन्छ होइन?
एकदमै जहाँ जहाँ
नेपालमा, इन्डियामा, अनि विदेश पनि लैजानुहुन्छ,
म जहाँ जहाँ जान्छु त्यही नै, अमेरिका, इजरायल, जहाँ जहाँ प्रभुले लानुहुन्छ सबै अफ्रिकातिर,
अमेरिका पनि, युरोप, अस्ट्रेलिया पनि पुर्याउनु भयो यो बुक्स मिनिस्ट्री।
सबै अफ्रिकातिर पनि।
ओहो, कस्तो कतिको यो व्यापार हुन्छ त विदेश जाँदा
विदेश जाँदा अब किन्छन्, धेरैले किन्छन्, किनिदिन्छन् सेवाकाईको लागि।
अलिअलि? ए, अनि नेपाल र इन्डियामा कति छ त पुस्तकको व्यापार यी दिनहरूमा?
अब जस बिक्री भइरहेछ इन्डियामा हाम्रो एकता बुक्सले बिक्री गरिदिरहेको छ, दार्जिलिङमा क्रिस्चियन रिपोर्टले बिक्री गरिदिरहेको छ। अरू ठाउँहरूमा पनि माग चाहिँ छ, अब पुर्याउनु चाहिँ सकिरहेको छैन।
भनेपछि हजुरको यो प्रतिष्ठा प्रकाशनले यो पुस्तकहरू मात्र पब्लिस गर्छ कि अरू ट्र्याक्स पनि गर्छ?
हाम्रो ट्र्याक्सहरू थुप्रै छ, हामीले थुप्रै ट्र्याक्सहरू लेखेर वितरण गर्ने काम गर्छौँ।
ट्र्याक्सहरू पनि बाँड्नुहुन्छ।
एकदम एकदम धेरै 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 हामीले झन्डै
भनेपछि यो पुस्तक प्रकाशनले हजुरको टेन्ट मेकिङ मिनिस्ट्रीको काम गरेको हो।
एकदम सही, तपाईँले सही कुरा भन्नुभयो।
भनेपछि यो पुस्तक बेचेर तपाईँको पास्टर सेवकाई साथसाथै चर्च मिनिस्ट्री साथसाथै अरू सहायताको काम भएको छ, मण्डली भवन बनाउने।
पहिलो कुरो त यो पढ्नेहरूले आशिष पाउँछन् अनि उनीहरूले यहीबाट पनि अरूलाई सिकाउने काम गरिरहेका छन्। किनभने यो चाहिँ मैले लेखेको किताबहरू चाहिँ शिक्षामूलक छ, अरूलाई सिकाउने पाठ्यक्रम जस्तै नै छन् र विशेष चाहिँ त्यसमा यसले केन्द्रित गरेको छ।
पास्टर, तपाईँ मण्डलीको एउटा जिम्मेवार पास्टर हुनुहुन्छ, साथसाथै तपाईँको एक आधा दर्जनभन्दा बढी पुस्तक निकालिसक्नुभयो होइन?
हजुर हजुर,
जस्तो कि रहस्यले सिँगारेको जिन्दगी भन्ने कथा सङ्ग्रह, अनि यो तपाईँले रोजेको परिवार भन्ने, दर्पण छाया होइन, यो थुप्रै यो क्याप्टिभ फर जिजस यस्तो किताब तपाईँले लेख्नुभयो।
जिन्दगी, हजुर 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 हजुर।
कसरी समय निकाल्नुहुन्छ?
होइन, यो त प्रभुले मलाई प्रकाश दिनुहुन्छ अनि त्यो दिमागमा राख्ने हो, अनि कम्प्युटरमा बसेको बेला फटाफट टाइप गर्ने।
होइन, मैले भन्न खोजेको हजुरले अरू पुस्तक स्टडी गर्नु पर्दैन, अरू किताबहरू?
किताब होइन, धेरै पढ्छु नि, मेरोमा आउनुहोस् न, मेरोमा त ठुलो लाइब्रेरी नै छ।
ए भनेपछि
बुझ्नु भएन, म जहाँ जान्छु मसँग किताब हुन्छ, म
रातभरि पढ्ने दिनभरि लेख्ने हो?
रातभरि त सुत्नु पनि पर्छ। होइन, फुर्सद होइन, फुर्सदको बेलामा पढ्ने हो।
अरे कहिले लेख्नुहुन्छ फेरि? मैले बुझ्न नसकेको के भने अब यो बुक्स मिनिस्ट्री पनि ठाउँ ठाउँमा लैजान भ्याउनु भएको छ, पास्टर पनि हो, सुसमाचारको लागि नि कुदाकुदी गरेको देख्छु।
हजुर हजुर, एकदम म त कुनै पढाउँछु पनि।
अनि यो पुस्तक कति चाहिँ लेख्नुहुन्छ भने हो?
हाम्रो बाइबल इन्स्टिच्युट पनि छ,
अब बाइबल तालिम पनि पढाउनुहुन्छ, दिनुहुन्छ, अनि जवानहरूलाई सुसमाचारको लागि उत्साह पनि दिनु भ्याउनु भएको छ।
यो देख्ने काम। हजुर,
यो पुस्तक लेख्ने समय कति जेल निकाल्नुहुन्छ?
होइन, त्यो त फुर्सदको बेलामा जब दिमागमा आउँछ म लेखिहाल्छु, अथवा कतिवटा कुरो चाहिँ दिमागमै राखिराख्छु अनि कम्प्युटरमा बस्दाखेरि टाइप गरिहाल्छु।
हजुर, फुर्सद भयो कि भनेपछि हजुरले समयको एकदम राम्रो म्यानेजमेन्ट गर्नुभएको छ
समय त अब म आजकल प्राय प्राय 4 घन्टा 5 घन्टा सुत्छु।
जम्मा।
हजुर, अनि बाँकी चाहिँ सबै प्रभुकै काममा, अनि परिवारलाई पनि समय दिनु पर्यो, घरमा खाना पनि पकाउनुपर्छ, लुगा पनि धुनुपर्छ, घर बढार्नु पर्यो।
अनि पास्टर, यो पुस्तक हाम्रो नेपाली भाषी दाजुभाइ जो विदेशमा छन् होइन, उनीहरूले डिमान्ड गर्यो भने उनीहरूलाई तपाईँ पठाउन सक्नुहुन्छ, पठाइदिनुहुन्छ?
हजुर हजुर, निश्चय नै, निश्चय नै, मैले धेरै ठाउँमा नै पोस्ट गरेर पठाइसकेको छु, धेरै ठाउँमा।
जस्तो अमेरिकामा कसैले चाह्यो अर्थात् अस्ट्रेलियामा कोही नेपाली भाषीले चाह्यो भने अब यसको लागि कसरी तपाईँलाई कन्ट्याक्ट गर्ने त?
हजुर, अमेरिका, नर्वे, अस्ट्रेलिया, हजुर जाइन्छ। होइन, मलाई फेसबुक पनि छँदैछ, मेरो इमेल छ, इमेल एड्रेस ए स्योर म मिलिहाल्छ,
होइन, मोबाइल नम्बर भन्न मिल्दैन अहिले? ल भनिदिनुहोस् मोबाइल हाम्रो दर्शकहरूलाई।
9803028159, यो चाहिँ मेरो मोबाइल नम्बर, तिमोथी राई।
पास्टर तिमोथी राई भनेर कन्ट्याक्ट गर्यो भने किताब अर्डरमा पनि पायो।
हजुर हजुर, पाइहाल्छ, म पोस्ट गरिदिन्छु,
अनि यता कोही बुक सपहरूले चाहियो भने पनि यसैमा।
म आफै पुऱ्याइदिन्छु।
अनि तपाईँको बुक यो किताबमा कति पर्सेन्ट डिस्काउन्ट दिनुहुन्छ हजुरले आफैले लेखेको पुस्तकमा?
मैले 30% दिएको, मलाई घाटा भयो, अहिले 25मा झारिदिएको छु मैले।
अब कति पर्सेन्ट? ए 5% मात्र झार्नु धेरै हो नि त, 25 भने नि।
हजुर हजुर हजुर,
अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका संसारभरि छरिरहेका हाम्रा लाखौँ नेपाली भाषी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई म बिन्ती गर्दछु, बाइबल पढ्नुहोस् पहिलो कुरो त, त्यसपछि मेरा किताबहरू पनि पढेर किनेर पढिदिनुहोस्, अनि धेरैभन्दा धेरै लाभ उठाउनुहोस्, अनि अरूहरूलाई पनि यो किताबमा पाएका कुराहरू तपाईँले बताउनुहोस्, अनि यो मेरो सेवकाई होइन, प्रभु येशूको सेवकाईमा तपाईँले सहयोग गर्न सक्नुहुन्छ।
हुन्छ पास्टर, तपाईँले हाम्रो जयमसी टिभी मार्फत आफूले आफ्नो लेखन यात्रा साथसाथै बुक्स मिनिस्ट्री बारे बताइदिनु भएको लागि परमेश्वरले पास्टर बाको सेवकाईमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
हुन्छ, जय मसीह।